हेलो एभ्रिवान, नमस्ते, गुड इभिनिङ। स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ 7 बज्न लागिसक्यो। कति बज्यो भने चाहिँ 6 बजेर 51 मिनट गइसक्यो, 7 बज्न चाहिँ लागिसकेको रहेछ। अनि मैले चाहिँ एकदमै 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 काफी लेटमा चाहिँ भ्लग सुरु गरेँ। यति बेलामा चाहिँ भ्लग सुरु गरेँ टाइम होइन। अनि बिहानभरि चाहिँ राति लाइट गएको थियो, राति भन्नाले पनि हिजोको दिउँसोदेखि चाहिँ लाइट गएको थियो, फेरि राति आएको थियो। अनि फेरि मैले चाहिँ मोबाइल चार्जमा लगाउन भुलेछु। अनि बिहान चाहिँ मैले मोबाइलमा चार्जमा लगाइदिएँ। खास चाहिँ टाइम पनि भएन। मैले चाहिँ जङ्गल फाल्न गएको थिएँ उसमा बिन्समा। अनि त्यही भएर चाहिँ भ्लग पनि सुरु गरेन। फेरि दिनमा खानासाना बनाएर फेरि एकछिन आराम मात्रै के गरेको, पानी एकदमै आयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ भ्लग गराइनँ। मैले चाहिँ मेन कुरा चाहिँ भ्लग गराउनुको कारण चाहिँ के हो भनेपछि मैले चाहिँ ठ्याक्कै मेरो अगाडिको नजारा देखाइदिउँ तपाईँहरूलाई भनेर चाहिँ सुरु गरेको।
यहाँनिर हेर्नु न, यहाँनिर चाहिँ यो चाहिँ हात्ती पहाड रे। ठ्याक्कै यसको चाहिँ हात्तीको जस्तो सेप छ, त्यही भएर यसलाई चाहिँ हात्ती पहाड भनेको। अनि यसको ठ्याक्कै यहाँनिर चाहिँ बद्रीनाथ जाने बाटो हो यो चाहिँ। यहाँनिर यसको पछाडि चाहिँ बद्रीनाथ छ। अनि यो माथि आकाशमा हेर्नु न, ढम्म बादल लागेको छ। अनि पहाडमा पनि बादल लागेको छ। अनि यहाँ यो चाहिँ हल्का हल्का बत्ती बलेको चाहिँ यो ठ्याक्कै यो डाँडामा बत्ती बलेको चाहिँ यो चाहिँ एनटिपिसी कम्पनी। अनि यो एनटिपिसी कम्पनीको उता पछाडि चाहिँ जोशीमठ बजार छ। अनि यहाँनिर यो दुईवटा बत्ती बलेको चाहिँ होसी गाउँ। अनि यतातिर यो पनि होसी गाउँ हो। अनि होसी गाउँदेखि चाहिँ सिधै यहाँ यतातिर चाहिँ जङ्गलै जङ्गल छन्। जङ्गल भएर चाहिँ हामी चाहिँ यहाँनिर बस्छौँ। अनि यो माथिको पनि माथि पर्साडीतिर, मलारी अनि टोपोवनतिर कता कतातिर जाने बाटो। अनि त्यो राति चाहिँ एकदमै राम्रो देखेको छ। अनि बत्ती बलेर चाहिँ एकदमै राम्रो देखेको छ। अनि यतातिर चाहिँ यस्तो पहाड छ, पहाड छ। अनि पहाडमा पनि हल्का हल्का कुहिरो लागेको छ। अनि यहाँनिर चाहिँ आकाश चाहिँ पहाडसँग ठ्याक्कै सटेको जस्तो देखिन्छ। आकाशलाई चाहिँ यो पहाडले छोएको जस्तो देखिन्छ। अनि यहाँ चाहिँ अलिअलि कुहिरो पनि लागेको छ। अनि यो चाहिँ एकदमै ठुलो छ। पानी परेको बेलामा चाहिँ यहाँदेखि झर्नै झर्ना हुन्छ। अनि आजभोलि चाहिँ बर्खामा लागेर पानी परेर चाहिँ एकदमै हरियो हरियो देखिन्छ, नत्र भने चाहिँ जहिले पनि यो चाहिँ सुक्खा देखिन्छ। अनि यो चट्टानमा चाहिँ ठार भन्ने जङ्गली बाख्राहरू पनि खुब हिँडेको हुन्छ। अनि सायद तिनीलाई चाहिँ जातले नै दिएर होला यस्तो यस्तो चट्टान चट्टानमा पनि एकदमै हिँडेको हुन्छन्। अनि यतातिर छ खोला। अनि आजभोलि चाहिँ यो खोलामा चाहिँ एकदमै धेरै आवाज आउने गर्छ। अनि खोला पनि यहाँदेखि चाहिँ पानी हल्का हल्का देखिन्छ, नत्र भने पहिला चाहिँ देखिन्न थियो। यहाँनिर छ खोला। अनि यो खोला चाहिँ एउटा यहाँदेखि आउँछ अनि एउटा चाहिँ यो साइडदेखि आउँछ। अनि माथि माथि हेर्नु न, वाउ, पहाडमा बस्नुको पनि अलग्गै छ कि, वा वा। अनि यतातिर छ टोपोवन, अघि मैले भने नि टोपोवन मलारीतिर छ यता यो साइडतिर चाहिँ। अनि यतातिर पनि एकदमै बादल लागेको छ, सायद राति चाहिँ पानी पर्छ होला। अनि यो खोलाको बिचमा र यता यो पछाडि यो डाँडाको पछाडि चाहिँ हाम्रो अङ्कलहरू बहिनीहरू बस्छन्।
अनि म चाहिँ यति राति साँझ परिसक्दाखेरि पनि मैले चाहिँ सब्जी टिप्न आएको छु। अनि मान्छेले भन्ने गर्छन् फल फ्रुटहरू र यस्तो सब्जीहरू चाहिँ रात परिसकेपछि चाहिँ टिप्नुहुन्न रे, दुःख मान्छन् भनेर भन्छन्। अनि दिउँसो चाहिँ पानी पर्यो, त्यही भएर चाहिँ मैले चाहिँ टिप्न आउन पाइनँ। मैले चाहिँ हिजो बिन्स टिप्ने बेलामा यहाँनिर चाहिँ एउटा फर्सी देखेको थिएँ। अनि मलाई चाहिँ एकदमै पहिल्यैदेखि नै खान मन लागिरहेको थियो, बाबाले चाहिँ मन पराउनु न, मैले चाहिँ त्यही फर्सी टिप्न आएको छु।
अनि यहाँनिर छ फर्सी, यो फर्सी चाहिँ मैले टिप्दै, बाफ्रे कति कौलो कति मिठो होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ कौलो छ यो फर्सी चाहिँ। अनि तपाईँहरूले चाहिँ यस्तो फर्सी देख्नु भएको छ कि छैन यस्तो लामोमा? हाम्रो उता घरतिर चाहिँ घोराइतिर चाहिँ यस्तो डल्लोमा हुन्छ यस्तो वाला फर्सी चाहिँ मैले यहीँ आएर देखेको। अनि एउटा चाहिँ इस्कुस भन्ने चाहिँ हुन्छ बारे, तर त्यो चाहिँ अलि अलि कस्तो हुन्छ भने चाहिँ अलि हरियो जस्तोमा हुन्छ, तर यो चाहिँ अलि सेतो सेतो छ। आज चाहिँ मैले यसको सब्जी खाने विचार गरेँ।
सायद तल कोही छ होला, मान्छे कराएको जस्तो मान्छु। अनि यहाँ चाहिँ हल्का उकालो जस्तो छ। अनि म चाहिँ छिटो छिटो गइहाल्छु, मलाई चाहिँ हल्का डर डर जस्तो पनि लागेको छ, किनभने तल खोला छ नि, अनि खोलामा चाहिँ डर लाग्छ, त्यही भएर चाहिँ म चाहिँ छिटो छिटो भाग्छु।
सेरु चाहिँ आज ग्वालादेखि भागेर आयो। किन आयो भनेपछि यो चाहिँ बाबाले आज घरको छेउमा बाख्रा चराउनु भएको थियो, अनि त्यही भएर चाहिँ भागेर आयो यो। अनि यतातिर चाहिँ ज्याकी ज्याकी भुकिरहेको छ। अनि यो चाहिँ साँझ पऱ्यो भने चाहिँ यताउता गरेर भुकेको भुकी भुकेको भुकी गर्छ, रिलो गराउँछ। जे होस्, जा बाख्रा लिनु जाऊ, बाख्रा लिनु जाऊ। बाबाले चाहिँ बाख्रा लिनु लाग्नु भइसक्यो। Hi Sheru, hi Jackie, hello hello Sheru. यी दुइटाको चाहिँ अब फाइट पर्न लाग्यो फेरि। किन फाइट पर्न लाग्यो भनेपछि साइड यहाँभित्र जान खोजिरहेको छ नि यिनीहरू, मैले चाहिँ ढोका लगाइदिएको छु। आइ यो चुप चुप सेरो ज्याकी ओइ हो, त्यही बस त्यही बस त्यही बस त्यही बस त्यही बस सेरो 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 चुप। अनि यहाँनिर चाहिँ रोयल पहेँलो काँक्राहरू चाहिँ मम्मीले टिपेर राख्नु भएको छ। यो चाहिँ छानेर भोलि बजार लग्ने हो। चुप के चुप, लट्ठी पनि छैन क्या एउटा। फाइनल्ली गाई बाख्राहरू पनि चढेर आए। आगो चाहिँ सल्काउनु लागेको छु मैले। अनि आगो सल्काउनु चाहिँ एकदमै गाह्रो काम के, हामी चाहिँ ग्यासको युज गर्दैनौँ। अनि यसरी चाहिँ आज चाहिँ मैले मट्टीतेल पनि हालेन। अनि यसरी चाहिँ प्लास्टिकहरू हालिदिन्छु फाल्ले टाल्लेको। आगो त सल्किँदैछ अब। हेलो फ्रेन्ड्स, यो हो नेक्स्ट डे। अनि अहिले चाहिँ 10 बजेर 10 मिनट गइसकेको छ। अनि अर्को नयाँ दिनको पनि सुरुवात भइसकेको छ। अनि रातिको चाहिँ लगभग 12 बजे, 11:30देखि 12 बजेको बिचमा चाहिँ देखि चाहिँ एकदमै ठुलो पानी परेको थियो, बिहानसम्म परेको थियो। अहिले 9 बजीतिर चाहिँ हल्का पानी फाटेर चाहिँ घाम लागेको जस्तो गरेको छ। अनि म चाहिँ घरको काम सबै सकेर अहिले चाहिँ खेतमा आएको छु। खेतमा चाहिँ किन आएको छु भनेपछि सेमीको दालमा चाहिँ जङ्गल फालिदिन आएको छु। अनि आजभोलिको काम चाहिँ फेरि त्यही चलिरहेको छ। यो पहाडमा जति काम गरे पनि कहिले पनि नसिद्धिने, कहिले पनि नसिद्धिने। अनि अहिले चाहिँ फेरि धमाधम फेरि सेमीको दालमा जङ्गल फालिदिने चलेको छ। यो वाला खेतमा जङ्गल फालिदिएको थिएँ। अनि जङ्गल चाहिँ मैले यतातिर थुप्री लगाइदिएको छु, यस्तो साइड साइडमा थुप्री लगाइदिएको छु। अनि राजमाको दाल पनि त्यति धेरै खासै राम्रो भएको छैन। अनि यहाँ चाहिँ यो चाहिँ लौकाको झाल चाहिँ एकदमै झालिएको छ, दुई चारवटा पनि छ, घर खाने चाहिँ हुन्छ होला ठुलो ठुलो भयो भने। अनि यहाँनिर हेर्नु न, यसरी यो नालामा चाहिँ यो क्यारी काटेको यो नालामा चाहिँ यसरी पानी जम्मा भइदिएको छ। अनि यसरी पानी जम्मा भइदियो भनेपछि नाली बालीहरू पनि कहाँबाट राम्रो होला। हेर्नु यता पनि यसरी पानी जमेको छ। यो साल चाहिँ एकदमै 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 पानी पर्यो, त्यही भएर पनि त्यति धेरै राम्रो भएको छैन। अनि यहाँनिर चाहिँ एउटा लौका पनि लागेको छ। अनि यहाँनिर मात्रै होइन, अन्त अन्त पनि लागेको छ। यो लौका चाहिँ नाम्रे होला सायद, नाम्रे भनेको चाहिँ आफै भएको, यो पहिला चाहिँ खाएर कतैदेखि बिउ खसेको थियो होला, अनि त्यही चाहिँ भएको छ यतातिर। अनि यो खेतमा चाहिँ मैले हिजो सकाइदिएको थिएँ। अनि यहाँनिर चाहिँ निलो कलरको फुल पनि कति राम्रोसँग फुलेको छ। अनि अब चाहिँ यसको चाहिँ सिजन लगभग लगभग जान लागेको जस्तै भइसकेको छ। यसरी चाहिँ फुलेको छ। अनि यहाँ यतातिर पनि फर्सी छ। फर्सी चाहिँ यहाँनिर एउटा लागेको रहेछ। अनि कति कति बेलामा चाहिँ आँखा जति लगाउँदाखेरि पनि लाग्दैन, तर यहाँनिर चाहिँ एउटा लागेको रहेछ फर्सी, एकदमै ठुलो। यसलाई चाहिँ मैले साँझतिर टिप्छु होला सायद, या अहिले टिपेर लग्छु। अनि यतातिर फेरि मिठा करेला भन्छन् यतातिर, तर हामी नेपालीतिर चाहिँ घिउ करेला भन्छौँ। अनि यो घिउ करेलाको झाङ पनि राम्रो भएको छैन, एकदमै प्यालो भएको छ। यो पहेँलो चाहिँ पानीको बढी मात्रा भयो भने चाहिँ यसरी प्यालो हुन्छ नि। यो पनि हामीले कहिले पनि रोप्दैनौँ, यो पनि आफसे आफ भइराखेको हुन्छ पहिलेदेखि नै। मैले चाहिँ अब यो वाला खेतको चाहिँ जङ्गल फालिदिन्छु। अनि मैले चाहिँ ट्राइपोड ल्याएको छैन, अनि मेरो क्यामेराम्यान पनि कोही पनि छैन। अनि मैले चाहिँ जङ्गल फालिदिएको चाहिँ साइड देखाउन सक्दैन। यसमा चाहिँ टमाटर अलिअलि छ, अझै पनि अझै छ टमाटर चाहिँ, अझै पनि एक एक करेट गरेर चाहिँ बेच्ने हुन्छ होला, एक दुई करेटसम्म। तर टमाटर पनि निख्रिसकेको छ। यो वाला चाहिँ सेमीको झाल हो। अनि यतातिर पनि मैले हल्का उखल्टिसकेँ। अनि यो वाला पनि सेमीको झाल हो। अनि सेमीको झाल चाहिँ यसरी यसको भित्रभित्र लगाएको हुन्छ। अनि त्यही भएर चाहिँ विशेष ध्यान पुऱ्याउनु पर्छ। अनि कता कता चाहिँ अल्झेर पनि हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ ध्यान दिएर यसरी जङ्गल फालिदिने हो। यसलाई चाहिँ यसरी चाहिँ जङ्गल फालिदिनु पर्छ। जङ्गल पनि फेरि यति लामो लामो भइसकेको छ फेरि। यो वाला दुई लाइनमा चाहिँ मैले जङ्गल फालेर चाहिँ सकेँ। अनि बल्ल बल्ल चाहिँ सकेँ मैले चाहिँ। यो अघि चाहिँ कस्तो थियो, अहिले चाहिँ सफा देखेको छ। अनि अब चाहिँ सेमीलाई पनि डिस्टर्ब हुन्न। अब म चाहिँ फेरि अर्को माथिवाला खेतमा जान्छु। लगभग 2 घन्टा जति जङ्गल फालिसकेपछि चाहिँ अब म चाहिँ घर जाने टाइम भयो, किनभने चाहिँ अहिले चाहिँ दोपहरको 12 बजिसक्यो। अनि अब चाहिँ खाना पकाउने टाइम पनि भयो। अनि खाना पकाएर चाहिँ म चाहिँ एकछिन नुहाउने पनि छ। अनि अहिले चाहिँ एकदमै घाम लागेको छ। अनि हातको हालत चाहिँ यस्तो भएको छ, कपडाको हालत, हातको हालत चाहिँ यस्तो भएको छ। अनि यसै हो, ढुङ्गा माटोमा काम गर्ने मान्छेहरूको चाहिँ न कपडाको स्याहार हुन्छ, न आफ्नो शरीरको स्याहार हुन्छ, न कसैको स्याहार हुन्छ, कसैको स्याहारै हुँदैन। अनि अब चाहिँ फटाफट अबि झन्डै लड्केँ। म चाहिँ यहाँ छायामा उम्मेको थिएँ यो खेतको बिन्सको बिचमा। अनि अहिले चाहिँ चरङ्ग घाम लागेको छ। अनि तलदेखि चाहिँ मैले फर्सी लगेर त्यसैको सब्जी बनाउँछु। मैले चाहिँ फर्सी चाहिँ हिजो साँझ पनि खाएको थिएँ, सानो थियो। अनि आज चाहिँ त्यो फर्सी लग्छु। फर्सी चाहिँ बाबाले खासै मन पराउनुहुन्न, त्यही पनि लग्छु। फर्सी चाहिँ हामी आमा छोरीले खान्छौँ, अनि ज्याक किसीहरूले खान्छन्। बाबालाई चाहिँ मैले करेला भुटिदिन्छु अनि अन्डाको भुजिया बनाइदिन्छु। यो फर्सी चाहिँ मैले टिप्दिएँ। बाफ्रे कति ठुलो यो फर्सी, उफ खस्यो तल। आजको बिहानको पनि तरकारीको जुगाड चाहिँ भइहाल्यो। अनि यो चाहिँ एक थाक मात्रै हुँदैन, यो चाहिँ दुई थाक हुन्छ। अब चाहिँ म घर जान्छु फटाफट। अनि मैले चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।